गरिब दुखीलाई कसैले यिनीहरूले हेरे, उसले त झन् हेर्दै हेरेको छैन। र एक दिन स्वतन्त्रमा लागेको एक निरन्तरमा होइन, यस्तो भयो नि त।
अहिले
अब मैले आएर यहाँ बसेको
हो,
60 सालदेखि बसेको। नेताले चाहिँ कुर्सी नछोड्नु चाहिँ देश बनिँदैन।
बुढा नेताले छोड्नै पर्यो।
3 भोट ल्याएको छु, उसले 2807 भोट 2 भोटले जितेको।
भनेपछि तपाईँ यहाँलाई फेरि पनि धारापानी अनलाइन मिडियामा नमस्कार।
नमस्कार।
हजुर, एउटा यस्तो दृश्य हामीले देख्यौँ जुन चाहिँ यो खोरिया बस्तीमा श्रमदान भइरहेको थियो। तपाईँ मेयर हर्क साम्पाङ, त्यसै गरी हाम्रो 4 नम्बरको वार्ड अध्यक्ष लगायतका त्यहाँ श्रमदाताज्यूहरूले चाहिँ एक हिसाबले उहाँलाई स्वागत गरिरहनु भएको थियो। तपाईँले ठ्याक्कै हामीले अलिकति टाढैबाट मैले हेरिरहेको थिएँ। म चाहिँ अलिकति भावुक खालको मान्छे भएको कारणले आँखाबाट कसैको आँसु झरेको देख्दाखेरि अलिकति भिडियो गर्न निकै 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 गाह्रो पर्ने भएकोले मैले त्यतिखेर साथीहरूलाई क्यामेरा दिएर गर्नुभएको थियो। अनि ठ्याक्कै तपाईँलाई त्यतिखेर के भएको थियो त्यस्तो?
होइन, केही पनि भएको होइन, यस्तो भयो नि त। अब मैले आएर यहाँ बसेको
हो,
60 सालदेखि बसेको, त्यो मान्छे कठोर एमाले हो, हो कि नि त,
हो,
एमाले हो। अब मैले चाहिँ मनमा सोचेँ, कस्तो सोचेँ भने, ए बाबा यत्रो 60 सालदेखि 22 वर्ष भएको सुमन एमालेबाट हिँडेको किन स्वतन्त्रमा गएर मिसियो भनेर चाहिँ त्यसलाई स्वागत गर्दाखेरि अनि मेरा पनि आँसु आयो क्या। त्यसको बदलीमा मलाई पनि एउटा स्वागत गरे। एउटा कुरो के छ भने, अब हाम्रो हर्क साम्पाङ के छ भने, यो माथि साउने बस्तीको एउटा बुढो, काजीमान बुढो, अनि म, अब हामीले हर्क साम्पाङलाई नमस्कारै मेरो साहेब भन्नु पर्ने।
ओहो, हजुर,
अनि ऊ के भन्छ, पहिला हामीलाई देखेपछि नमस्कारै छ भन्छ। तर किन भन्दा हामी बुढो पाका भयौँ नि त, 74 वर्ष, अब भदौ 4 गते 75मा हिँड्छु।
हो,
अनि उसले चाहिँ हाम्रो पनि मान्यता राखेको, उसलाई पनि हामीले मान्यता राख्नेको छौँ त्यतिखेर क्या।
त्यतिखेर जस्तै अब उहाँ 4 नम्बरको वार्ड अध्यक्ष पहिल्यैदेखि श्रमदानमा पनि आइरहनु भएको थियो, हजुरहरूसँग भेटघाट निरन्तर भइरहेको र उहाँ एउटा राम्रो वार्ड अध्यक्षको रूपमा पनि धरानमा हामी लिन सक्छौँ होइन। उहाँले हरेक कामहरू गरिरहनु भएको थियो। अनि त्यतिखेर ठ्याक्कै नेकपा एमाले परित्याग त गर्नुभएको थिएन, पार्टीले कारवाही गरिसके पछाडि व्यापक रूपमा चाहिँ त्यहाँ अभिनन्दन कार्यक्रम, स्वागत कार्यक्रम भएको थियो। त्यतिखेर तपाईँले ठ्याक्कै आँसु झार्नुभयो। अनि त्यतिखेर त्यो भिडियोहरू निकै नै भाइरल पनि भए, निकैले सेयरहरू पनि गरे। एउटा त्यतिखेर तपाईँको आत्मा पनि यस्तो आत्मा रहेछ कि जुन चाहिँ अरूको दुःख हेर्दाखेरि तपाईँ आफै आँसु झारेर रोइदिने खालको, भावुक हुने खालको आत्मा रहेछ भन्ने कुरो मैले त्यतिखेर स्मरण गरेँ क्या हजुर।
त्यो एउटा कुरो यस्तो के भने नि, हेर्नुहोस्, म पहिलादेखि हेर्नुहोस् एमाले हो। मेरा परिवार दुइटै हुन्, एउटा जेठीको परिवार भल्लीचौरीमा छ। हेर्नुहोस्, त्यतिखेर म सदस्यमा उठ्दाखेरि हारेको पहिला, त्यहाँबाट जब धरानमा आएँ, हेर्नुहोस्, अनि यहाँ आएपछि अनि यहाँ आएर चाहिँ यहाँ नगरपालिका सबैको बसाइँसारहरू सबै गर्यो। प्रचण्डले के भयो त्यतिखेर, पहिला 9 महिने सरकार बनायो, 9 महिना सरकार बनाएर रिमेटरलाई घर बनायो प्रचण्डले।
हजुर हजुर।
हेर्नुहोस्, प्रचण्डले नगरे हामीलाई यो भत्ता दिने कसले दिएको? मनमोहन अधिकारीले दिएको हो। यो मेरो सोचाइ के छ भने, हाम्रो भत्ता जुनै सरकार आए पनि यो हाम्रो कटौती हुँदैन।
हो हो हो, हजुर हजुर।
हेर्नुहोस्, मनमोहन अधिकारीले त्यहाँदेखि पछाडि यसपालि नै प्रचण्ड अध्यक्ष मन्त्री भयो, खोइ के गरौँ, आफ्नो आफ्नो दुनो सोची आए।
कसैलाई हेरे? गरिब दुखीलाई कसैले यिनीहरूले हेरे? ओलीले त झन् हेर्दै हेरेको छैन। ओली भयो, त्यो के अरे अर्को के अरे राष्ट्रपति,
विद्यादेवी भण्डारी।
यिनीहरूले के हेरेका छन्? त कुरो के हुन्छ भने अब हामीले अब यस्ता धेरै कुरा बोल्न धेरै छन्, अब अहिलेसम्म अब बोलिँदैछ। अझै अब भनौँ यिनीहरूको अब 82 84देखि यिनीहरूले अब आफ्नो आफ्नो गरेर यिनीहरूले पार्टी खोल्छन्। जुन पार्टीले हामीलाई राम्रो गर्यो, यो पार्टी यस्तो, यो पार्टी यस्तो, यो पार्टी यस्तो। हाम्रो संसारमा यी बुढा नेताले चाहिँ कुर्सी नछोडिन्जेल देश बनिँदैन।
बुढा नेताले छोड्नै पर्यो।
अनि अर्को कुरो के छ भने रविलाई 84 अगाडि निकालेन भने भरिसक्दो चुनावै हुँदैन। हेर्नुहोस्, तर रवि छुट्नेवाला छ, गगन थापा पनि छुट्नेवाला छ। हेर्नुहोस्,
गगन थापा परेको छ र छैन होला।
परेको छैन।
होइन गगन थापा अनि अस्ति दुर्गा प्रसाद।
दुर्गा प्रसाई हो।
हेर्नुहोस्,
अनि भनेपछि तपाईँ नेकपा एमालेमा पहिला 3 मतले हार्नुभयो होइन? तपाईँलाई जित्ने मान्छे चाहिँ को हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर मसँग जित्ने एउटा चौधरी भयो कालाबन्दरको।
चौधरी। कति मत ल्याउनु भएको थियो चौधरीले?
चौधरीले मत कति लिएर भने मैले 2803 भोट ल्याएको छु, उसले 2807 भोट, 2 भोटले जितेको।
भनेपछि तपाईँलाई त्यतिखेर 3 भोटले मात्रै हार्नुभयो। अनि तपाईँले यसो सम्झिँदाखेरि मेरै आफन्तहरू, मेरै परिवारहरूले पो मलाई त 1-2 भोट चुकाए क्या हो भन्ने लागेन तपाईँलाई?
होइन, त्यो यस्तो हो, मेरो घरको परिवारले यस्तो हो। यो कुरो कस्तो भन्नुहुन्छ भने यो अहिलेको गएको चुनावमा मेरो भल्लुचौरी जेठीपट्टिको छोरो माइलो अध्यक्षमा उठेको, हेर्नुहोस्, हो एमालेबाट। उसले के गर्यो भने अब सबै त्यो उहाँ चौधरीलाई काङ्ग्रेसलाई जिताएर पठाए। अहिले के भन्दैछन् त्यहाँका जनता, तँ स्वतन्त्रबाट उठ देवेन्द्र विष्ट, हामी सिउर जिताउँछौँ भनेर। अनि होइन म अब राजनीति गर्दिनँ भनेर भन्दैछ। स्कुलको अब 6 कट्ठामा आफ्नै बोर्डिङ खोलेर उसले चलाइरहेछ कुरो।
ए हजुर हजुर। भने तपाईँ ठ्याक्कै कति सालतिर उठ्नु भएको? कति सालतिर चुनाव उठ्नु भएको?
कहाँ
3 भोटले हार्नु भएको साल चाहिँ कहिले?
खोइ यो साल त भनौँ होइन, बहुदल र निर्दलीय आउँदाखेरि
बहुदलीय व्यवस्था। ए, बहुदलीय व्यवस्था र निर्दलीय छिनोफानो हुँदाखेरिको कुरा हो।
आएको
ए जे होस्। र धरानमा आइसकेपछि नेकपा एमाले मा पनि आबद्ध रहनुभयो।
होइन। म धरान आइकन म एमालेमा पनि म गइनँ, यता गइनँ। म भन्दैछु नि त, म गएँ तारा सुब्बा मेयर हुँदाखेरि एउटा व्यक्तिगत हिसाबले, अनि यहाँ के अरे यो तिलक राई हुँदाखेरि गएँ।
हो, व्यक्तिगत हिसाबले।
त्यहाँदेखि पछाडि म छुइनँ, म सबै त्याग गरेर एक दिन स्वतन्त्रमा लागेको, एक निरन्तरबाट
अहिले स्वतन्त्रमा निरन्तर लागिरहनु भएको छ, त्यो पनि धरानको मेयर हर्क साम्पाङको देशप्रतिको त्याग र काम हेरेर तपाईँ लागि नै पर्नु भएको छ।
लागि परेको छु म। किन उसले बोलेका कुरा सबै टाकटुकै उसले पुर्यायो नि त।
हो।
त्यो लासको ट्याङ्कीको पानी हालेर ल्याएर हुलेर हामी गयौँ, नाचगान गरियो, मसँग सबै भिडियो पनि छ।
हो। हजुर।
उसले के भन्यो, अब जनता हो, जङ्गलबाट मैले पाइप ल्याएँ, आगाले जल्ने, मान्छेले काटिदिने, अब म ढुक्क भएँ, अब म गाउँ पसेको भनेपछि अहिले गाउँ पसिरहेछ नि त, उसले बोलिहाल्छ नि, सहर पसिरहेछ नि त।
अनि सहरमा पस्दाखेरि त मेयर हर्क साम्पाङलाई जतातताबाटै प्रहार हुन थाल्यो नि त फेरि, होइन?
भए पनि यस्तो छ नि त, हर्क साम्पाङलाई जति गरौँ, मुद्दा जति लगाउँ, हर्क साम्पाङ टेर्नेवाला होइन। तर उसले जस्तै मुद्दा लगाउन्, त्यो साबुन फ्याक्ट्रीमा कति मुद्दा लगाए, त्यो यो पाइप ल्याउँदाखेरि उहाँ विष्णु पादुकाले त्यो रुख काट्यो भनेर मुद्दा लगाए, हो कि नि त?
ओहो। अह हो हो हो।
अब यतातिर उसलाई अब हामी पनि गएका, अब त्यो माथिबाट पाइप छ, तल सुकेका पाइप मिनी त सुकेको छ नि त, आगो लाग्यो भने त जल्छ नि त्यो।
अह अँ ओहो।
अब उसले काटेर त सफा गर्नु पऱ्यो नि त। ऊ काट्छ र उसले हर्क साम्पाङले काट्छ भने किन दुनियाँका बिरुवा रोपेर हिँड्थ्यो, दुनियाँका फुल रोपेर किन हिँड्थ्यो? ऊ के भन्छ, मलाई ढुङ्गो देखे पनि मेरो सानो लाग्छ, रुख देखे पनि मेरो सानो लाग्छ, होइन, बिरुवा देखे पनि मेरो सानो लाग्छ, जनता देखे पनि मेरो सानो लाग्छ। त्यस्तो भन्ने मान्छेले विष्णु पादुका एउटाले उहाँ रुख काट्यो भनेर मुद्दा हाले, हो कि होइन त?
ओहो। हजुर।
त एउटा कुरो के छ भने हर्क साम्पाङ उसले गर्छु भनेको कुरो जस्तै मुद्दा लगाउन्, ऊ पछि हट्नेवाला छैन।
गर्छु भनेपछि गर्छु गर्छु, पुरा काम हुन्छ।
गर्छु हुन्छ, उसले गरेर छोड्छ।
जे होस्, अहिलेसम्मको नेपालको नेताहरूमा गर्छु है भन्ने मात्र। अब पहिला पनि त धरानको सन्दर्भमा हेर्दाखेरि यो जति पनि सुकुम्बासी लाइनलाई विशेष गरेर भोट ब्याङ्कको रूपमा प्रयोग गरिरह्यो नि त, पटक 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 लै हामीलाई भोट दिनुहोस्, तपाईँको चाहिँ धनी पूर्जा आउँछ भने एक कार्यकाल सक्यो छैन।
आए त आए, अहिले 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 यहाँ छन्।
हजुर।
अब यहाँ किनभने अघि तपाईँले भनिहाल्नु भयो, यहाँका यी बिसवटै वार्डका सब एक मतो जुट हुनु भने हर्क साम्पाङले यी सुकुम्बासीको ऐलेन जग्गाको सबै धनी पूर्जा दिइसक्ने। तर यिनीहरू एउटाले त्यो अब अघि भनिहालेँ नि, एउटाले यति पैसा खायो, यस्तो गर्यो उसो गर्यो, त्यो झाँक्री भनेर हेर न यहाँ यसो गर्यो उसो, यो म त यो सबै बिग्रेको छ क्या यहाँ।
हो हो। अनि ठ्याक्कै तपाईँले अघि एउटा कुरा स्मरण गराउनु भयो, अब हामी लगभग अन्तिममा छौँ। त्यो काठमाडौँको पत्रकार मर्दाखेरि मेरो पनि आँसु झऱ्यो भन्नुभएको थियो, त्यो खास के भएको रहेछ हजुर?
होइन यसो भयो नि त। अब 15 गते त्यो चैत 15 गते अब त्यो पत्रकारलाई अब घरमा अब यो के भने यो के अरे राजावादीहरूले गन्डगोल गर्दाखेरि अब त्यहाँ मान्छे पनि एउटा मऱ्यो, मान्छे तिन तलाबाट चाहिँ गोली हानेर त्यो के भने चाहिँ उसलाई नि अब पत्रकार जहाँसुकै नै हुँदाखेरि त्यो घटना हुँदा आँसु गिर्दैन। अब त्यो खोलामा बसेर भाषण गर्दा गर्दै गर्दा गर्दै हर्क साम्पाङ आँसु चौन लाग्यो। अनि त्यहाँका जनता मलाई पनि छेउमै बसिरहेको थियो, मेरा पनि पिल्ला आँसु आए।
आयो।
किनभने पत्रकार भनेको त्यो घटना भनेको कुरो सानो, अब त्यो बाहिर भए पनि त्यो कोठाभित्र हेर्नु आगो लगाएर मान्छे, त्यो पनि फेरि कस्तो कुरो, त्यो कोठाको चाबी बन्द नगरिदिएको भए त्यो पत्रकार भाग्न सक्थ्यो नि त।
आहा हो
त्यो बुइनी न कसले चाहिँ त्यो ताला बन्द गरिदिन्छ, न त्यो नमर्ने हो नि त्यो मान्छे। त्यो कसरी भने त्यो राजावादीहरूले यो कुरो गरेका हुन्, यो घटना गरेका हुन्।
हो
अहिले त्यो राजावादीको घटना माग गर्दाखेरि अहिले पनि कोही जेलमा छन्, कोही कहाँ छन्।
हो।
अब रवि त सरकारीको रकम खायो भनेर रविलाई लहरो थुनेको छन्। यहाँ अब यहाँ हामीले बुझेअनुसार, रविले बोलेअनुसार काङ्ग्रेस एमाले खाएका छन् सरकारीको पैसा। तर रविलाई छुटाउन धेरैजना, अब कति जनताले गरिसके, तर रवि 84 अगाडि निक्लिनै पर्छ। र कुरो त्यो
हस्ताक्षर अभियान भएको थियो, तपाईँहरू पनि लाउनु भयो?
हामीले लायौँ रविलाई, होइन लायौँ यहाँ लायौँ हामीले, यहाँ यो टोलको मान्छे टकटकी भनेर आएका थिए, हामीले गरिसक्यौँ।
हजुर, छुटाउनु पर्छ भनेर। ए हजुर। जे होस्, अब भोलि श्रमदान हजुर पक्कै पनि जाँदै हुनुहुन्छ।
अब भोलि अब यहाँ हाम्रो सेतुलाल भाइ छ, अब उसले माथिबाट अब कहाँ हुन्छ, माथि आदिस आयो। म त नि त्यो सर्वदानका दिन 50वटै काम भए पनि छोडेर म बस्दिनँ, म जान्छु।
हजुर।
फेरि यसो छ नि त, अब हामी जाँदाखेरि अस्ति उहाँ पटनाली खोरिया गयौँ, काजीमान बुढो, ढिँडफुले बुढो, म दही चिउरा खायौँ। अनि खन्ती बोकेर यसरी उकालो हिँड्यौँ।
अह।
अनि मेरो साथी होइन होइन अब म यसो, अनि हर्क साम्पाङले के होइन, बुढापाकाले त्यो तल गएर त्यो सब्जीमा के के खतराको त्यो खाना पकाउन गर्नु, त्यो मैला सैला टिप्नु भनिसकेपछि अनि आएर हामी खत्रक्कै त्यहाँ बस्यौँ। बेलुका खानासाना खाएर आयौँ। अब यसैमा मेटाउँ।
ए ल, धन्यवाद यहाँलाई।